सर्वोच्च अदालत देशको सर्वोच्च निकाय, न्यायपालिकाको सर्वोच्च निकाय, यसमाथि विशेषतः दोस्रो दिनको प्रदर्शनका क्रममा जेनजी पुस्ताको आन्दोलनले जुन रूप लियो, सर्वोच्च अदालत पनि अछुतो रहन सकेन। जेनजी पुस्ताले आन्दोलन गरेको दोस्रो दिनका क्रममा आगजनी भयो, तोडफोड भयो र यहाँहरूले यो दृश्यमा देखिरहनु भएको छ। दोस्रो दिनको प्रदर्शनका क्रममा दनदनी बलिरहेको सर्वोच्च अदालतको अग्रभाग हो। तपाईँहरूले यहाँलाई देख्न सक्नुहुन्छ यो दृश्यमा। प्रदर्शनकारीहरूले सर्वोच्च अदालतको यो मुख्य भाग, यो क्षेत्रमा चाहिँ आगजनी गरेका थिए, तोडफोड गरेका थिए र तोडफोड पछाडि चाहिँ यी दृश्यहरूमा तपाईँले देख्नुभएको थियो, यो भागमा चाहिँ आगो बलेको, आगजनी भएको र आगजनी पछाडिको अवस्था यहाँहरूले हेरिरहनु भएको छ दृश्यमा कि सर्वोच्च अदालत जलिसके पछाडिको अवस्था कस्तो छ। र आज यदि यहाँहरूले तेस्रो दिनसम्म आइसक्दाखेरि हेर्ने हो भनेदेखि चाहिँ विशेषतः स्थितिलाई सामान्यतर्फ उन्मुख गराउने, त्यस दिशातर्फ नेपाली सेनाको सुरक्षा सतर्कता उपस्थितिलाई बाक्लो बनाइएको छ। भित्री सडकहरूमा सुरक्षा उपस्थिति बढाइएको छ र तपाईँले सर्वोच्च अदालतको यो परिसरभित्र हेर्ने हो भने पनि भित्र पनि सरसफाइ भइरहेको छ र बाहिर पनि सरसफाइ भइरहेको छ। र असाध्यै एउटा सराहनीय पक्ष के छ भनेदेखि चाहिँ बाहिरको सरसफाइमा चाहिँ युवाहरू स्वस्फूर्त रूपमा चाहिँ अगाडि बसिरहनु भएको छ, सक्रिय भइरहनु भएको छ। र भित्र यहाँहरूले हेर्नुभयो भनेदेखि चाहिँ सायद सम्भवतः त्यो भित्र यहाँको दृश्यमा देखिरहेको छौँ हामीले, दमकलबाट त्यसलाई चाहिँ फोहोराले त्यसलाई पखाल्ने कामहरू भइरहेको छ र सरसफाइको कामलाई निरन्तर राखिएको छ। र सर्वोच्च अदालतको यो परिसरभित्र भएको आगजनी पछाडि चाहिँ न्यायपालिकाका सम्पूर्ण काम कारबाहीहरू तत्कालका लागि बन्द छन्, निष्क्रिय छन्। र सर्वोच्च अदालत सँगै रहेको यो भवन हो महान्यायाधिवक्ताको कार्यालय र यो भवनमा समेत यसरी आगजनी भएको अवस्था छ, आगजनी र तोडफोड भएको अवस्था छ। यहाँहरूले हेर्नुभयो भने यो दृश्यमा हामीले यहाँलाई देखाइरहेको छौँ, यो तोडफोड भएको छ, ढुङ्गामुढा भएको छ र आगजनी समेत भएको छ यो क्षेत्रमा। यो मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारको पश्चिम गेट जेनजी पुस्ताहरूको आन्दोलन पछाडि, आन्दोलन र आगजनी पछाडि सिंहदरबार पश्चिम गेटको अवस्था यहाँहरूलाई हामी देखाइरहेको छौँ। 24 घन्टाको जेनजी पुस्ताको क्रान्ति जसले जेनजीहरूको पावरलाई देखायो। जेनजी पुस्ताले चाह्यो भने परिवर्तन कति छिटो र कसरी सम्भव छ भन्ने कुरा पछिल्लो समय जेनजी पुस्ताले गरेको यो आन्दोलनबाट पनि प्रमाणित भएको छ। विशेष गरी केही सीमित मागहरू राखेर जेनजी पुस्ताहरू आन्दोलनमा होमिएको थियो। शान्तिपूर्ण आन्दोलन भनेका थिए उनीहरूले र आन्दोलनमा प्रहरीको बल दमन प्रयोग पछाडि आन्दोलनले अर्कै रूप लियो। गृहमन्त्रीले राजीनामा दिए, भोलिपल्ट प्रधानमन्त्रीले राजीनामा दिए र स्थिति यस्तो आयो कि सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, मुख्य स्थानीय तहका निकायहरू जले, नगरपालिकाका कार्यालयहरू जले, वडा कार्यालयहरू जले, शीर्ष नेतृत्वको घरहरूमा आक्रमण भएर आगजनी भयो। यहाँसम्म कि इतिहासको एउटा महत्त्वपूर्ण दस्तावेज, महत्त्वपूर्ण राष्ट्रिय सम्पदा सिंहदरबार समेत अछुतो रहन सकेन र सिंहदरबारमा समेत ठुलो आगजनी भयो। हिजो साँझबाट लागेको आगजनी आज दिनभर जसो नै, विशेष गरी बिहानको अवस्थासम्म पनि सिंहदरबार जलिरह्यो। वास्तवमा जसरी सिंहदरबार जलिरह्यो, आम नेपालीको मन पनि त्यसरी नै रोइरहेको थियो। भनिन्छ सिंहदरबारभित्र निकै महत्त्वपूर्ण दस्तावेजहरू थिए। सिंहदरबार कङ्क्रिटको भवन मात्र थिएन, यो एउटा इतिहास बोकेको, नेपालको गौरव बोकेको, नेपालको राजनीतिक घटनाक्रमसँग यसको अनुनासिक सम्बन्ध छ। मुख्य प्रशासनिक केन्द्रहरू भएको, विशेष गरी सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय र अन्य महत्त्वपूर्ण निकायहरू भएको यो सिंहदरबारको पश्चिम गेटमा छौँ यतिखेर हामी। र यहाँहरूले दृश्यमा देख्नुभएको थियो हिजो दिनभर जसो भएको आगजनी र तोडफोड पछाडिको अवस्था यहाँहरूले फुटेजहरूमा देख्नुभएको थियो भने सामाजिक सञ्जालहरूमा यहाँहरूले हेर्नुभएको होला। यी माथिपट्टिका गोजुरहरू निकालिएको छ, अगाडिको भागमा भएका झ्यालहरू तोडफोड गरिएको छ, सिसाहरू तोडफोड गरिएको छ, आगजनी गरिएको छ। र तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यो बाहिरी वालमा बाहिरी वालमा जेनजी पुस्ताले आफ्नो जितलाई उल्लेख गरेका छन् भनेदेखि 17,000 खै भनेर लेखेका छन्। जेनजी पुस्ताहरूले केही स्ल्याङ वर्डमा अहिलेको नेतृत्वलाई गाली गरेका छन्। 5,000को जिम्मा लिई भनेर केही पर तपाईँले लेख देख्नुहुन्छ भनेदेखि चाहिँ विशेष गरी माओवादी प्रचण्डलाई 17,000को हिसाब किताब मागेका छन्। हाम्रो जेनजीको जित भनेर लेखेका छन्। त्यसै गरी जेनजी विन भनेर राष्ट्रिय झन्डा सहितको चित्र बनाएका छन्। से नो टु करप्सन भनेर यो मूल गेटमा लेखेका छन्। त्यसै गरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई गालीगलौज गरिएको भाषाहरू त्यहाँ देख्न सक्नुहुन्छ। यी सेता भित्ताहरूमा जेनजीहरूले आफ्नो अभिव्यक्तिलाई व्यक्त गरेका छन् र हामी यो सिंहदरबारको पश्चिम गेटमा छौँ र पश्चिम गेटको अवस्था यहाँहरूलाई हामी देखाइरहेको छौँ। हिजो साँझदेखि जलेको, हिजो अपराह्नदेखि जलेको सिंहदरबार साँझ जल्यो, रातभर जल्यो र आज बिहानसम्म पनि आगो दन दन दन्किरहेको थियो। सिंहदरबारका भित्री भवनहरूमा यहाँ भएका दस्तावेजहरूमा आगजनी भएको छ र अब अहिलेको अवस्था हेर्ने भनेदेखि चाहिँ सिंहदरबारको एउटा कङ्क्रिट भवन मात्रै बाँकी छ। यसभित्र आत्मा, यसभित्रका दस्तावेजहरू केही पनि बाँकी छैनन्, सम्पूर्ण रूपमा खरानी भएर जलेको अवस्था छ। यो दृश्य यहाँलाई हामीले सिंहदरबारको पश्चिम गेटबाट देखाएका छौँ। नयाँ बानेश्वरमा रहेको संसद भवन प्रवेशको यो 2 नम्बर गेटमा छौँ यतिखेर हामी। दोस्रो दिन जेनजी पुस्ताले गरेको आन्दोलनको दोस्रो दिनमा यस भवनमा भएको आगजनी पछाडिको अवस्था यो यहाँलाई हामी देखाइरहेका छौँ। यहाँ सुरक्षा सतर्कता उच्च पारिएको छ र प्रवेशलाई निषेध गरिएको छ। हुन त पूर्ण रूपमा यसलाई हामीले यहाँबाट देख्न सक्दैनौँ किनभने भवनको अगाडिपट्टिका रुखहरूले यसलाई छेल्दछ। धुवाको मुस्लोले बाहिरी भागमा लागेको कालो भित्ताहरू जुन देखिएको छ त्यहाँबाट पनि हामी अनुमान गर्न सक्छौँ कि संसद भवनमा जुन आगजनी भयो, आगजनी पछाडि यसका भित्री सम्पूर्ण संरचनाहरू चाहिँ ध्वस्त भएका छन्, जलेर नष्ट भएका छन्, काम नलाग्ने भएका छन्। यो बाहिरी दृश्यहरू यहाँले जुन देखिरहनु भएको छ त्यो हेर्दा पनि अनुमान लगाउन सकिन्छ कि संसद भवन आगजनी पछाडि कुन अवस्थामा छ र गैरातीबाट नेपाली सेनाले सुरक्षा सतर्कता बढाएसँगै सुरक्षाको जिम्मेवारी लिए सँगसँगै नेपाली सेनाका जवानहरूको उपस्थिति निकै बाक्लो पारिएको छ र सडकमा हिजो या अस्ति होइन जेनजी पुस्ताको आन्दोलन जुन आन्दोलन थियो त्यस्तो दृश्यहरू कहीँ पनि देखिएको छैन। हामीले काठमाडौँका भित्री सडकहरू हेऱ्यौँ, सुरक्षा सतर्कता निकै चुस्त पारिएको छ र विशेष गरी अत्यावश्यक काममा जो हिन्डुल गर्नुहुन्छ उहाँहरूलाई सोधपुछ पछाडि आफ्नो गन्तव्यमा जान दिएको छ। अत्यावश्यक सेवामा जस्तो भनौँ खाद्यान्न, त्यसै गरी वाटर सप्लाई, एम्बुलेन्स भयो, त्यसै गरी प्रेसलाई समेत निर्वाध रूपमा चाहिँ आवजावत गर्न दिइएको छ र जनजीवन सामान्यतर्फ उन्मुख छ। हामी पूर्ववत संविधान सभा भवन, पहिलेको यो संविधान सभा भवन जसले मुलुकको संविधान जारी गर्यो, संविधान सभाबाट संविधान जारी गर्यो, यो ऐतिहासिक भवन हो। यसले नेपालको राजनीतिक घटनाक्रममा भएका उतार चढावहरूको यो भवन साक्षी छ र पछि संसद भवनमा रूपान्तरित यो भवनमा जेनजीहरूले गरेको आन्दोलनका क्रममा जुन तोडफोड भयो, आगजनी भयो, त्यस पछाडि यहाँहरूले यो अवस्था देख्नुहुन्छ। वास्तवमै सुनसान छ, अन्नकन्टार जस्तो लाग्छ। यो भवन अहिले हेर्ने हो भनेदेखि चाहिँ निकै कहाली लाग्दो छ। सङ्घीय संसदको पूर्वी गेटमा छौँ यतिखेर हामी र जेनजी पुस्ताको दोस्रो दिनको आन्दोलन, देशैभरि आगजनी, देशैभरि तोडफोड, ठुलो धनजनको क्षति। संविधान सभा, पहिले संविधान जारी गर्ने यो संविधान सभा भवन र अहिले सङ्घीय संसदमा रूपान्तरित यो भवनमा समेत आगजनी भएको थियो र आगजनीबाट निकै ठुलो क्षति पुगेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो सँगसँगै यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यो भागमा जुन आग लागि पछाडि यो भवनको बाहिरी भागमा समेत धुवाको मुस्लोको कालो देखिन्छ। तपाईँ अनुमान गर्न सक्नुहुन्छ यो भवन कुन अवस्थामा छ र यो भवनमा कति क्षति पुगेको छ। आजको मितिसम्म यहाँलाई जानकारी गराउँदाखेरि संसद विघटन भएको अवस्था होइन। यदि संसदका काम कारबाहीहरू पुनः सञ्चालन गर्नुपर्दाखेरि यो भवनमा निर्भर हुनुपर्ने अवस्था हो। अब सम्भवतः नयाँ परिस्थितिमा नयाँ सरकार निर्माण हुँदाखेरि सरकारले संघीय संसद सञ्चालनका लागि अर्को कुनै व्यवस्थापन गर्ला। अब एउटा प्रश्न चाहिँ जबरजस्त के छ भने यो संघीय संसदको अर्को अप्सन विकल्प के त? सम्भवतः नयाँ परिस्थिति निर्माण सँगसँगै यो संघीय संसदको अर्को विकल्प, अर्को तयारी के हुन्छ त्यो हेर्न बाँकी छ।